कहाँ कमी भएको छ, कहाँ के समस्या छ, कहाँ मिलाउन पर्ने छ, कहाँ ठोकठाक पार्नु पर्ने छ, कहाँ तपाईको कारबाही गर्नुपर्ने छ, हामी त्यही छामिरहेका छौँ, त्यही नियालिरहेका छौँ, त्यही हेरिरहेका छौँ। मन्त्रालयका बन्द कोठाहरूमा हामी कुनै पनि सेटिङ गरिरहेका छैनौँ। सेटिङ गर्नेहरूलाई कसरी कारबाहीको दायरामा ल्याउने भनेर चाहिँ हेरिरहेका छौँ। आज जनताले चाहेको त्यही हो। कृपया फेरि पनि म दोहोऱ्याएर भन्छु, तपाईँ हामी सबैको दायित्व नै त्यही हो। देश साँच्चै नै अगाडि बढिसकेको हुन्थ्यो। आज हामीले पेन्सनको समस्या छ रेडियोमा भनेर पनि भन्नु पर्दैन थियो, यसलाई भनेर यो ठाउँमा पुग्नु पर्यो भनेर नि भन्नु पर्दैन थियो, त्यसलाई भनेर यति खानु पर्थ्यो भने खान पाइन्थ्यो भनेर नि भन्नु पर्दैन थियो। यदि हामी हरेक व्यक्ति रेस्पोन्सिबली आफ्नो ठाउँमा बसेर 20 वर्ष अगाडिदेखि काम गरिदिएको भएदेखि। अब राजनीति मूल नीति मूल नहर सफा भएको छ। तपाईहरू सबैले निष्कलङ्कित भएर सिधा भएर 5 वर्ष पछाडि आफूले गरेको काम फर्किएर हेर्दाखेरि गर्व गर्न सकिने गरी यदि यहाँका छोरा नातिहरू 5 वर्षपछि विदेश जाने जस्तो उमेरका छन् भनेदेखि त्यो विदेश पठाउन नपर्ने गरी यो देशमा एउटा ठुलो आशा र भरोसाको सञ्चार गर्ने गरी कृपया काम गरिदिनुहोस्, देश बन्छ।